Hello everyone, good morning. आज चाहिँ बिहेको लागि सालको रुख लिन आएको। बाटो चाहिँ ओभर राम्रो रहेछ यार, अफरोड। हेर्नु न, स्कुटी हो त्यहाँ राखेछ, ऊ हो त्यहाँ स्कुटी राखेछ। अनि यता हिँडेको यो जङ्गलमा बाटो चाहिँ खराब रहेछ। यहाँ चाहिँ के हो यो खोला त पुरै सुक्काराम खोला छ त। बिहेको यो मण्डपको लागि सालको त्यो रुख लिन आएको कि जङ्गलमा, यो जङ्गलमा अरू आन्टीहरू पनि जङ्गलमा। बाटो त खतरा हो त यार। सो गाइज, अहिले चाहिँ हाम्रो जङ्गलको यात्रा भइरहेको छ है। जङ्गल, सब जङ्गल। बिहेको लागि दाउराका त्यो सालको उस काट्न आएको, के भन्छ अरे त्यो सालको बोट। अब यता नजिक नजिक त छैन है, उता भित्रभित्र जानुपर्ने रहेछ। अब कहाँसम्म जानुपर्ने हो थाहा छैन। बाघ भालु त छैन नि। हाम्रो अङ्कल चाहिँ उहाँ पुगिसक्नुभयो अगाडि। यति भित्र, धेरै भित्र आइयो हामी त। यता त अग्लो अग्लो रुख मात्रै छ है, होचो रुख छैन के। ओ गाइज, बल्ल यो सालको रुख भएको ठाउँमा चाहिँ आइपुग्यो अहिले भर्खर। यहाँनिर चाहिँ रहेछ सालको रुखहरू। अब यहाँबाट चार पाँचवटा रुखहरू काट्नुपर्ने हुन्छ अब बिहेको लागि होइन। हजुरहरूकोतिर पनि बिहेको लागि यो बिहे पूजाहरूमा सालको बोटहरू युज गर्नुहुन्छ होला नि। त्यस्तै चाहिँ हामी पनि बिहेको लागि, हाम्रो बहिनीको बिहे छ, त्यसैको लागि भनेर हामीले सालको रुख काट्न यहाँनिर आएको जङ्गलमा। अब चाहिँ हामीले सालको रुख काट्नुपर्ने हुन्छ। यतानिर अङ्कल गइसक्नु भएको छ, हेर्नु है। कता छिर्नु भयो यार, कता जानुभयो? ए उहाँ आइछ। त्यहाँनिर एउटा छ, अग्लो अग्लो चाहिएको छ है हामीलाई, फेरि होचोले हुँदैन। सो फाइनल्ली गाइस, भेटिसकेको छ है सालको रुख। पाँचवटा भयो, अब हामीलाई पुग्यो। अब टक्क बाँध्ने हो अनि चल्दिने हो। सो फाइनल्ली गाइज, हामी चाहिँ यो रुख लिएर हिँडिसक्यौँ है। सालको रुख, सालको बोट लिएर हिँडिसक्यौँ पूजाको लागि।